साँच्चीकै उमङ्ग हामी दुनियाँभरि बसेका नेपालीहरू, गैर आवासीय नेपालीहरूमा अझ बढी छ।
फेसबुक चलाउनुहुन्छ, जान सक्छ।
दुर्भाग्य यति मात्र छ कि हामी देश बाहिर मात्र प्रचार गर्छौँ र देशभित्र के गर्नुपर्ने हुन्छ त्यसमा धेरै ध्यान पुग्न सकेको छैन। सही माइनेमा पर्यटन वर्ष त्यति बेला सफल हुन्थ्यो जब हामी यही देशको 77वटा जिल्लामा एउटा जिल्लालाई अर्को जिल्लामा आउनको लागि हामीले निमन्त्रणा दिन्थ्यौँ। एउटा जिल्लालाई अर्को जिल्लाको संस्कृति, वेशभूषा, रहनसहन, खानपान बुझ्ने वातावरण बनाउँथ्यौँ। यसले सार्थकता त्यति बेला नै पाउँथ्यो जब यो देशको महाअभियानलाई जुन बेला नेपाल बाहिर प्रचार प्रसार गरिन्छ त्यति बेला हिमाल र पहाडको मात्र देश नभनेर तराईको पनि देश हो भनेर चिनाइन्थ्यो। तर त्यस्तो भएको छैन। मधेस बाहिर हामीले यो अभियानलाई एकदमै नजिकबाट निहालिरहेका छौँ, बुझ्न कोसिस गर्दैथ्यौँ कि राज्यबाट, मुख्यतः हाम्रो केन्द्रबाट यो देशकै मार्केटिङ गर्दाखेरि एउटा टुरिज्म रूपी मार्केटिङ अभियान भन्छौँ। हाम्रो मान्य राजमन्त्रीजीले यसमा अझ प्रश्न पार्नुहुन्छ, साँच्चीकै भनेको टुरिज्म भनेको मार्केटिङ हो। हामीले यो देशको मार्केटिङ गर्दैछौँ। जब यो देशको मार्केटिङ गर्दैछौँ त्यहाँ हामीले कसरी यो देशको एक तिहाई भूभागलाई हामीले इग्नोर गर्न सक्छौँ? यही प्रश्नहरूको जवाब स्वरूप यो अभियानले सार्थकता पाएको छ, एउटा मूर्त रूप लिन सकेको छ। प्रश्न आउँथ्यो कि तपाईँहरूको मधेस तराईमा पनि घुम्ने ठाउँ छ र? म एकदमै स्योर छु कि तपाईँहरू बीच पनि यो प्रश्नहरू आज भोलि पनि सोधिन्छ। तर हामीलाई खुसी छ कि अब उपरान्त तपाईँहरूलाई यो प्रश्न सोधिँदा तपाईँ एक्लो हुनुहुन्न, तपाईँहरू सँगसँगै हामीले यो अभियान मार्फत एउटा मिरर अफ मधेसको परिकल्पना गरेर डिजिटल मिरर अफ मधेस बनाउन सफल भएका छौँ। तपाईँहरूको अगाडि हामीले एकछिनमै तपाईँको visitmadhes.com देखाउनेछौँ, जुन कि वास्तवमै डिजिटल मिरर अफ मधेस हो। त्यसलाई हामीले त्यसकै उपनाम दिएका छौँ। यो प्लेटफर्म एक किसिमले यदि मिरर अफ मधेस हो भने अर्को कुरा यसले हाम्रो देशको केन्द्रीय सरकारलाई, प्रदेश सरकारलाई र स्थानीय सरकारलाई यो पनि भन्दैछ कि अब तपाईँहरूलाई यो तराईको भूभागको बारेमा सोच्दा यसले बोकेको सम्भावनाहरूलाई अध्ययन गर्नको लागि गुगलको सहारा लिनु पर्दैन। हामीले गत 2 वर्ष लगाएर हाम्रा स्वयंसेवक साथीहरू, हाम्रो डिस्ट्रिक्ट कोअर्डिनेटरजीहरू, प्रोभिन्सियल कोअर्डिनेटरहरू, उहाँहरूको अथह मेहनत, दिनरातको अथह मेहनतपछि हामीले यो प्लेटफर्मलाई इनरिच गर्न सफल भएका छौँ। त्यो प्रश्नलाई चिर्न सफल भएका छौँ कि हाम्रो तराई र पहाडमा पनि पर्यटनको धेरै सम्भावनाहरू छ। पर्यटनको सम्भावना अघि नै हाम्रो राष्ट्रिय संयोजकजीले भने जस्तै अतिथि देवो भव हाम्रो संस्कारमै निहित छ, तर कता न कता हामीले हाम्रै शक्तिलाई बुझ्न नसकेर हामी आफै पनि अन्यलमा छौँ। त्यसलाई पनि उजागर गर्नको लागि यो अभियान अगाडि बढेको हो। सर्वप्रथम म तपाईँहरूलाई एउटा सानो क्लिप यो इन्फर्मेसन देखाउन सकौँ, देखाउँ। यो वेबसाइटबाट यदि तपाईँहरूले यो visitmadhes.com को वेबसाइटमा जानुभयो भने तपाईँहरूसँग भएको फेसबुक र गुगलको आइडी र पासवर्ड नै युज गरेर तपाईँले यसमा लगइन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई यो वेबसाइटमा तराईकै पुरा भूभागलाई समेटेर एट्र्याक्सनहरू तपाईँले हेराउन सक्नुहुन्छ। यदि पुरा तराईकै कुरा गर्ने हो भने यो सेक्सन तपाईँ जान सक्नुहुन्छ। भित्र जानुभयो भने तपाईँले प्रोभिडेन्स र डिस्ट्रिक्ट लेभलमा फिल्टर गरेर त्यो प्रोभिडेन्सको भित्रको डिस्ट्रिक्टको तपाईँको गन्तव्यहरू हेर्न सक्नुहुन्छ। म सर्वप्रथम प्रोभिडेन्स लेभलमै जान चाहन्छु। प्रोभिडेन्स 2 को हाम्रो 8औं जिल्ला सप्तरी, अलि माथि, ओके ओके, सो हामी सप्तरी जिल्लामा छौँ। अब यो कुरा तपाईँहरूलाई यो वेबसाइट नै बोकिराख्नु पर्दैन, ल्यापटपमा बसिराख्नु पर्दैन। हामीसँग मोबाइल एप छ, तपाईँको एप्पल डिभाइस, एन्ड्रोइड डिभाइसमा भिजिट मधेस टाइप गर्नुहोस् र त्यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ र तपाईँको आफ्नै जिल्लाको बारेमा हामीले विश्लेषण गरेर तपाईँको जिल्लाको बारेमा राखेका छौँ। त्यसपछि तपाईँको यो जिल्लाको हेर्नुहोस्, तपाईँको फेस्टिभलहरू हामीले हालेका छौँ भने तल कल्चरहरू है, यहाँ तपाईँको लोकल जनजातिहरू कुरा, जातिहरू कुरा, यहाँको खानपान है, यहाँको तपाईँको क्रपहरूको कुरा। भनेपछि यसले तपाईँको के देखाउँछ भने वास्तव रूपमा एक किसिमले एउटा प्रयास हामीले सुरु गरेका छौँ। तर यो प्रयासले सार्थकता त्यति बेला मात्र पाउँछ जब हामी हाम्रै यही स्थानीय समूहबाट अझ सशक्त भएर तपाईँहरू अगाडि बढेर अगाडि हामीलाई हेल्प गर्न आउनुहुन्छ। मैले भन्दै आएको छु, हाम्रो यो अभियानको तीनटा खम्बा, तीनटा पिलर छ। त्योभन्दा अगाडि म एउटा कुरा अर्को पनि बनाउन चाहन्छु कि यो प्लेटफर्मको अर्को उद्देश्य के हो भने यसले मिरर अफ मधेस मात्र होइन कि पर्यटनलाई लोभ्याउनको लागि हाम्रो तपाईँहरूले पछि सुन्नुहुनेछ, हाम्रो राज्यमन्त्रीले भन्नुहुनेछ तपाईँलाई, जबसम्म यो रिजनमा, एटलिस्ट यो रिजनमा हाम्रो पहाड र हिमालमा कता कता भएको हो, तर यो रिजनमा पनि पर्यटकलाई यदि व्यापारीकरण, व्यवसाय, औद्योगिकरण यदि नगरेसम्म हामी समृद्ध नेपालको दौडमा हामी होमिन सक्दैनौँ। भनेपछि पर्यटक आउने कुरा ठिक सही हो, तर त्यही पर्यटकलाई हामी बढीभन्दा बढी दिनसम्म लोभ्याउन सक्ने हाम्रो यो भूगोलले दिएको भौगोलिक जुन तपाईँको देनहरू छ त्यसलाई देखाएर लम्ब्याउन नसके, उहाँहरूलाई होटलमा बसाउने राम्रो व्यवस्था नमिलाइसके, तपाईँको यहाँको रेस्टुरेन्टहरूमा तपाईँको आफ्नै लोकल खानपिनहरूमा लोभ्याउन नसके, तपाईँहरूको यहीँ नै आवत जावतको माहौलहरू बनाउन नसके, तपाईँहरूको यहीँ गाउँठाउँलाई तपाईँको यहीँको स्थानीयको प्रतिनिधिहरूबाट गाइडको रूपमा ट्रेन भएर नदेखाउन सके, हामी समृद्धिको दौडमा सहभागी हुन सक्दैनौँ। त्यही भएर पनि यो प्लेटफर्मले तपाईँहरूलाई खुसी लाग्नेछ कि तपाईँहरूकै जिल्लामा तपाईँहरूकै शानको रूपमा भएको होटलहरूलाई, रेस्टुरेन्टहरूलाई, यातायातको साधनहरूलाई हामीले समावेश गरेर उहाँहरूलाई हामीले हाम्रै देशको अन्य भूभागमा जस्तै यहाँ पनि एउटा माहौल सिर्जना गर्न, राम्रोभन्दा राम्रो प्याकेज ल्याउनको लागि हामीलाई सहयोग गर्नको लागि हामीले प्याकेजहरू ल्याएका छौँ। जस्तै तपाईँले हेर्न सक्नुहुन्छ, अब मानौ यो तपाईँको अहिले हामीले एक्जाम्पलको लागि दिइरहेको छौँ, एक्चुअल नगरेर। यदि तपाईँले यहीँ हाम्रो जिल्लाको वरिपरि जुन जिल्लामा जानुहुन्छ, तपाईँहरू जानुहुन्छ, आन्तरिक पर्यटक अथवा बाह्य पर्यटक, यसमा बुझ्नुपर्ने कुरा केही छ कि हाम्रो लोकल धरोहरहरूलाई हाम्रो टिम, मेरो अझ लिडिङमा रहेको टिमले तपाईँको ग्लोबल गर्दैछ। हामीले एउटा, दुईटा, तिनवटा राष्ट्र गरेर जहाँ नेपाल भनेर पहाड र हिमाल मात्र भनेर चिनाइन्छ, हामी त्यहाँ पुगेर नेपाल भनेको हिमाल, पहाड र तराईको पनि देश हो भनेर चिनाउन खोज्दैछौँ। त्यसमा हामीलाई तपाईहरूको सपोर्ट चाहिन्छ, स्थानीय सरकारबाट सपोर्ट चाहिन्छ, प्रदेशबाट सरकारबाट सपोर्ट चाहिन्छ र केन्द्रबाट सपोर्ट चाहिन्छ। जस्तै यो तपाईँले हेर्नुहुन्छ ट्रिप भनेपछि यहीँ पनि आन्तरिक पर्यटकले पनि हाम्रै यहीँको पेमेन्ट सिस्टम युज गरेर उहाँहरूले ट्रिप किन्न सक्नुहुन्छ। बाहिरको विदेशको पर्यटकले पनि देश बाहिरबाट पनि ट्रिप किन्न सक्नुहुन्छ। हाम्रो एउटा यो अभियानको लक्ष्यमा एउटा के यसमा निहित हामीले गरेका छौँ कि हाम्रो पर्यटक काठमाडौँमा आउँदा हाम्रो टिम काठमाडौँमा गएर उहाँहरूलाई पिकअप गर्ने, उहाँहरूलाई हाम्रो जिल्लामा ल्याउने, घुमाउने, सुताउने व्यवस्था, खुवाउने व्यवस्था सबै गरेर उहाँलाई घुमाइसकेपछि उहाँको अर्को गन्तव्यसम्म पुर्याउने काम पनि हामीले गर्ने यस्तो किसिमको डिजाइन हामीले अगाडि ल्याएका छौँ। त्यही भएर तपाईँहरूमा के एउटा अनुरोध छ कि म फेरि पनि जान्छु, यो अभियानको तिनवटा खम्बा, स्थानीय तपाईँहरूको लोकल जो तपाईँको स्थानीय समूह हुनुहुन्छ, तपाईँहरू यो अभियानमा नलागे यसले सार्थकता पाउने छैन। किनभने हामीले आगन्तुकहरूलाई, आन्तरिक र बाह्य आगन्तुकहरूलाई यही ठाउँ गाउँठाउँमा ल्याउँदैछौँ। तपाईँहरूमा एक्साइटमेन्ट नभएसम्म यसले सार्थकता पाउने छैन। तपाईँहरूलाई हामीले पहिलो शक्तिको रूपमा यसमा परिचित गराउँदैछौँ। दोस्रो शक्तिमा हाम्रो तिनै तहको सरकार, हामी उहाँहरूसँग सहकार्य गर्न एकदम तयार छौँ। यही पनि तपाईँको स्थानीयमा सरकारको प्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूसँग अब भन्नुहुन्छ कि बजेटको सिचुएसन छ, बजेटले हामीलाई धेरै कुरामा रोक्नु हुँदैन। आजको युग विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधि युज गरेर जुन कुरालाई हामीले 10 वर्षमा गर्न सक्दैनौँ, 1 वर्षमा गर्न सक्छौँ। त्यसैको फलस्वरूप नै अहोरात तपाईँको दिन रात लागेर हाम्रो समूहले, हाम्रो अभियानले यो प्लेटफर्मलाई मूर्त रूप दिन सकेको छ। किनभने हामी यो अभियानको जुन तपाईँको एउटा रूप थियो त्यसलाई गत 20 वर्षदेखि कुर्दै थियो। अझ पनि यसलाई डिजिटाइज नगरेको भए फेरि पनि यो अभियानलाई अर्को 20 वर्ष कुर्नु पर्थ्यो तराई र मधेसमा पर्यटनको प्रवर्धनको लागि र समृद्ध नेपालको दौरमा होमिनको लागि। त्यही भएर हामीले डिजिटल प्लेटफर्म ल्यायौँ। चाहिने आधारभूत तपाईँको आवश्यकताहरू हामीले बनाएका छौँ। यसमा तपाईँको साथ चाहिन्छ, तिनै तहको सरकारको सपोर्ट चाहिन्छ र अर्को तेस्रो शक्ति, म चाहन्छु तपाईँले त्यो तेस्रो शक्तिलाई एकदमै नजिकबाट बुझ्नुहोस्। तपाईँहरू स्थानीय र तिनै तहको सरकार। पहिलाको कुरा गर्ने हो भने तिनै तहको सरकार थिएन, हामीले केन्द्रबाट मात्र डिपेन्ड हुनु पर्थ्यो, तर त्यो सिचुएसन पनि छैन अहिले। तैपनि यो कुरा नभएको सिचुएसन हो। त्यही भएर तपाईँकै गाउँठाउँबाट विदेशमा बस्नुभएका सम्पूर्ण गैर आवासीय नेपालीहरूलाई तपाईँहरूले एउटा नेटवर्कमा ल्याउनुहोस् र उहाँहरूलाई हामीसँग आबद्ध हुन भन्नुहोस्, हामीलाई हेल्प गर्न भन्नुहोस्। त्यसले के रूप लिन्छ भने जसरी हामीले अलरेडी तयार भएको गन्तव्यहरूलाई यो प्लेटफर्ममा ल्याउँदैछौँ भने, राखेका छौँ भने, अर्को तर्फबाट ओझेलमा परेका पर्यटकीय गन्तव्यहरूलाई हामीले visitmadhes.org को तर्फबाट पनि अगाडि ल्याउँदैछौँ। यसले के गर्दैछ भने तपाईँको हरेक जिल्लामा ओझेलमा परेका तपाईँको सम्पदाहरूलाई हामीले लिस्ट गर्दैछौँ र वर्ल्ड वाइड क्याम्पेन गर्दैछौँ। अब यो वर्ल्ड वाइड क्याम्पेनमा कसले सहयोग गर्ने त, किन गर्ने? एकदमै सरल छ। तपाईँकै सप्तरी जिल्लावासी जो विश्वमा हरेक देशमा बस्नु भएको छ, यो क्याम्पेनमा उहाँहरूकै कन्ट्रिब्युसन हुन्छ। हामीले कोही अर्को जिल्लावासी नेपालीलाई भन्दैनौँ कि तपाईँको यहाँको मन्दिर, मठ मन्दिरमा तपाईँहरूले सहयोग गर्नुहोस् भनेर। तपाईँको जुन बजेट छ, जुन अन्यल छ, त्यसमा तपाईँहरू पनि लाग्नुहोस्, तपाईँको स्थानीय सरकारलाई इन्भल्भ गर्नुहोस् र त्यसमा हामी विदेशमा भएका गैर आवासीय नेपालीहरू, विशेषतः तपाईँकै जिल्लावासीहरूलाई हामीले तपाईँहरूको यो इनिसिएटिभमा, यो क्याम्पेनमा सपोर्ट गर्नको लागि लगाउनेछौँ। त्यही भएर हामी चाहन्छौँ हाम्रो यो डिजाइनलाई तपाईँहरूले बुझ्नुहोस्। यसमा धेरै कुरा चाहिँदैन। यो अभियान सुरु छ। एकछिनपछि हामी तपाईँलाई यही अभियानको एउटा गीतबाट यो जिल्ला, यो गरिमामय जिल्लालाई हामीले उद्घोष गर्दैछौँ कि यो जिल्ला पनि नेपालको राष्ट्रिय अभियानमा समावेश भइसकेको छ। हामी अतिथिलाई स्वागत गर्नको लागि तयार छौँ। हामीलाई विशेष धेरै कुरा चाहिँदैन, हामीलाई 5 स्टार होटल चाहिँदैन अतिथिलाई स्वागत गर्नको लागि, हामीलाई 4 लेनको बाटो चाहिँदैन, चिप्लो गाडीहरू चाहिँदैन। तपाईँहरूले आफ्नोमा भएको भावलाई देखाउनुहोस्। तपाईँहरू अर्को जिल्लाबाट कुन रूपमा फरक हुनुहुन्छ त्यो देखाउनुहोस्। त्यही हो पर्यटकको मेन आधार। अर्को अन्तिममा एउटा कुरा मात्र थप्न चाहन्छु कि हामीले यो अभियान अन्तर्गत जुन तराईमा पर्यटनको जुन एउटा सपनालाई अगाडि ल्याउन चाहँदैछौँ, यो सपना अर्को देशबाट ल्याउँदै छैनौँ। हाम्रै देशको अर्को भूभाग तपाईँको हिमाल र पहाडमा गत 20 वर्ष, कम्तीमा पनि 20 वर्षमा देखि चलिरहेको छ। हामीलाई यति मात्र गर्नु छ कि त्यही अभ्यासलाई हामी यतातिर दोहोऱ्याउँ। त्यहाँ जति पनि तपाईँको यो टुरिज्ममा इन्भल्भ बिजनेसहरू हुनुहुन्छ, त्यस्तोको त्यहाँको जस्तै यतातिर वातावरण बनाऊ। त्यहाँ जति पनि तपाईँको हाम्रो अरू अभियानमा लाग्नुभएका सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूलाई यो देश हिमाल र पहाडको मात्र होइन, तराईको पनि देश हो, तपाईँहरूले यतातिर पनि ध्यान दिनुहोस् भनेर हामीले ध्यान आकर्षण गराउनु पर्यो। तपाईँहरू पनि हामीलाई भन्नुहोस्। हामी स्वयं हाम्रा हरेक जिल्लामा भएको स्वयंसेवक साथीहरू, कोअर्डिनेटर साथीहरू, हामीले केन्द्रसँग पनि माग गर्छौँ। जति पनि इन्टरनेसनल तपाईँको संस्थाहरू हुनुहुन्छ उहाँको ध्यान गर्छु। विशेष त पर्यटनमै भन्ने भन्दैछु, पर्यटनमै उदाहरण दिन सक्छु म तपाईँलाई कसरी हेल्प हुँदैछ। हरेक देशबाट, युरोपियन देशबाट, अमेरिकनबाट तपाईँको एजुकेसनल फेलोसिपमा इन्टरनेसनल तपाईँको यो आइएनजिओहरू उहाँहरूले फेलोसिप प्रोग्राममा विद्यार्थीहरू लिएर आउनुहुन्छ। पहाडको जिल्लामा त्यो विद्यार्थीहरू 3 देखि 6 महिनासम्म बिताउनुहुन्छ। उहाँले गर्ने के, त्यही ब्रिटेनमा छ भने ब्रिटिस इङ्ग्लिसको तपाईँको क्लास लिइन्छ त्यो पहाडको स्कुलमा। कि हामीलाई लाग्दैन हामी पनि त्यही देशको नागरिक हौँ, त्यही देशको जिल्ला हो, हामीमा पनि त्यो कुरा हुनुपर्छ? तपाईँलाई लाग्दैन कि त्यो शिक्षा जुन पहाड र हिमालको स्कुलहरूमा विदेशी तपाईँको यो फेलोसिप प्रोग्राम अन्तर्गत हुँदैछ, हाम्रै तराईमा पनि हुनुपर्छ? त्यसपछि तपाईँको सोच्नुहोस्, समृद्धि यति आउने होइन, यतिकै आउने होइन। जुन किसिमले हामी मार्केटिङ गर्छौँ, हाम्रोमा एउटा वातावरणको सुरुवात हुनेछ र यो वातावरणले अन्य धेरै अभियानलाई जोड्नेछ, उमङ्ग पैदा हुन्छ र समृद्ध नेपालको अर्को दुईटा पिलर, कृषिमा हामी राम्रो गर्न सक्छौँ, थर्ड पिलर तपाईँको उद्योग धन्दाबाट हामीले यो देशबाट बढीभन्दा बढी निर्यात गर्न सक्छौँ।